नमस्ते साथीहरू, यो भिडियोमा म तपाईहरुलाई फोटोसपबाट दशैंको घटस्थापनाको ब्यानरको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरूको माझमा सेयर पनि गर्न नबिर्सनुहोला भन्दै अब भने लागौँ हामी आजको भिडियोतर्फ। र फोटोसप खोलिसकेपछि तपाईले एउटा साइज लिनुपर्ने हुन्छ र साइज चाहिँ तपाईले यहाँनिर हेर्नुहोला, पिक्सलमा यहाँनिर तपाईले 1080 हैन, 1080 बाई 1080 को एउटा नर्मल साइज लिनु होला है त। यति लिएपछि तपाईले यहाँनिर रेजोल्युसन 72 नै राख्छु म। कलर मोडमा तपाईले आरजिबी कलर चुज गर्नु होला र त्यसपछि यहाँ क्रिएटमा क्लिक गर्नु होला। यसरी क्रिएट गरिसके पछाडि यहाँनिर हाम्रो एउटा साइज आइसकेको छ र यो साइजभित्र नै हामीले चाहिँ हाम्रो डिजाइनहरू तयार गर्नुपर्ने हुन्छ। र डिजाइनको लागि चाहिने एलिमेन्टहरू चाहिँ सबै मैले अगाडि नै यहाँनिर चाहिँ कलेक्सन गरेर राखेको छु। सो सुरुमा म यहाँनिर ब्याकग्राउन्ड लिएर आउँछु। जस्तै म यहाँनिर सुरुमा मैले यो एउटा ब्याकग्राउन्ड तयार पारेको छु। यो ब्याकग्राउन्ड चाहिँ मैले जेमिनी, तपाईँलाई थाहा छ हैन, गुगलको एआई टुल जेमिनीबाट चाहिँ यसको चाहिँ मैले यहाँनिर जेनेरेट गरेको छु। सुरुमा म यो टुल, सरी, यो ब्याकग्राउन्ड लिएर आउँछु र यो ब्याकग्राउन्डलाई मैले यहाँनिर कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई चाहिँ ठुलो बनाएको छु है। ओके, र माथितिर पनि हामीले यसलाई थोरै ठुलो बनाऊँ। अहिले यसलाई जस्ट यति गरेर यसलाई मैले यहाँनिर सानो बनाउँछु हल्का। सेम तपाईँले नै यस्तै मन परेको कुनै डिजाइनहरू चाहिँ तपाईँले एड गर्न सक्नुहुन्छ। यसलाई मैले थोरै माथि लगेर, थोरै माथि भन्दा पनि यसलाई अझै म यहाँनिरबाट ठुलो बनाउँछु है त। ओके, इन्टर, यसलाई मैले यहाँनिर राख्छु र यसको म लेयरमा जान्छु है। लेयरमा गएर यो चाहिँ हाम्रो जुन ब्याकग्राउन्ड हो यसलाई चाहिँ मैले यहाँनिरबाट लक गरिदिन्छु। अब ब्याकग्राउन्ड भइसकेपछि अब म यहाँनिर माथिबाट चाहिँ तपाईँको यहाँनिर चाहिँ ग्रेडियन्ट हालिदिन्छु र ग्रेडियन्ट एड गर्नको लागि सुरुमा म यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँ आउनु होला, यहाँनिर क्रिएट न्यू फिल भन्ने हुन्छ हैन, एडजस्टमेन्ट लेयर भन्ने, यसमा जानुहोस्। त्यसपछि यहाँनिर तपाईँले यहाँनिर ग्रेडियन्ट भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। ग्रेडियन्टमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मेरो ग्रेडियन्ट आइसकेको छ। यो ग्रेडियन्टलाई चाहिँ म यहाँनिर रिभर्स गरिदिन्छु। रिभर्स गरेर यहाँ माथि साइडमा चाहिँ यो जुन हाम्रो कलर छ यो यसमा चाहिँ ग्रिन कलर छ, यो ग्रिन कलरमा म क्लिक गर्छु र यस पछाडि यहाँनिर म ब्लू कलर एड गरिदिन्छु। तपाईँलाई कुन कलर मनपर्छ त्यो अनुसार तपाईँले एड गर्नु होला है त। जस्तै अहिलेको लागि मैले यहाँनिरबाट ओके यो कलर चुज गरेर ओके गरिदिन्छु र यसलाई चाहिँ यहाँनिर म फेरि यहाँनिर यो जुन ग्रिन कलर छ यसलाई चाहिँ मैले डिलिट गरिदिएँ र यहाँ माथिको यो जुन जुन कलरहरू छ यसको ओपासिटी ठिक छ, यसलाई मैले हल्का यसरी यसलाई सारिदिन्छु है। यहाँनिरसम्म लिएर आएँ र बाँकीलाई मैले यहाँनिर जस्ता तस्तै राखेर ओके गरिदिन्छु र यसलाई फेरि थोरै तल राखिदिन्छु। यसलाई चाहिँ हामी अहिले आवश्यकता अनुसार मिलाउँदै जानेछौँ। अहिलेको लागि जस्ट यति गरेर यहाँनिर म ओकेमा क्लिक गरिदिन्छु। अब यो ग्रेडियन्ट एप्लाई भइसके पछाडि फेरि हामी यहाँनिर अर्को पनि यहाँनिर एड गर्छौँ ग्रेडियन्ट। त्यसको लागि फेरि म जान्छु तल, यहाँनिर create new fill or adjustment layer भन्ने, यसमा क्लिक गर्छु। फेरि म यहाँनिर ग्रेडियन्टमा जान्छु। ग्रेडियन्टमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यहाँ तल साइडबाट फेरि अर्को ग्रेडियन्ट एप्लाई भएको छ। सेम यसलाई चाहिँ मैले यहाँनिर यही साइडमा राख्छु र जस्ट यसको कलर चाहिँ चुज गरिदिन्छु। यसको कलरलाई चाहिँ म राखिदिन्छु यहाँनिरबाट, जस्ट मैले यहाँनिर यो व्हाइट कलरलाई एड गरिदिन्छु। यो जुन हरियो कलर छ यसलाई चाहिँ म यहाँनिर डिलिट गरिदिन्छु। ओके, यो डिलिट भइसकेको छ। अब यसलाई मैले थोरै यहाँ राख्छु र यो जुन हाम्रो यहाँनिर तपाईँले मिलाउनु पर्ने हुन्छ स्केलहरू यहाँनिर रहेको हुन्छ ग्रेडियन्ट एप्लाई गर्दाखेरि, यसलाई यहाँनिर राखेर यसलाई चाहिँ मैले थोरै यसरी अगाडि बढाउँछु र यसलाई पनि हल्का थोरै अगाडि बढाउँदै लान्छु। ओकेमा क्लिक गरेँ। तपाईँ देख्न सक्नुहुन्छ है यहाँनिर हाम्रो एउटा ब्याकग्राउन्ड चाहिँ तयार भइसकेको छ। माथि चाहिँ हामीले ब्लू एड गऱ्यौँ, तलबाट हामीले हल्का व्हाइट एप्लाई गऱ्यौँ। यो व्हाइटलाई अझै पनि म अलिकति मिलाउँछु। यसमा चाहिँ अलिकति यो कलरलाई मैले यहाँनिरबाट थोरै यो साइडको व्हाइटमा लिएर आउँछु र ओकेमा क्लिक गरेँ। त्यसपछि यहाँनिर फेरि म ओके क्लिक गर्छु। तपाईँ देख्न सक्नुहुन्छ है यहाँनिर हाम्रो यो एड भइसकेको छ। तलबाट नै हामीले दुईवटा ग्रेडियन्टहरू एप्लाई गऱ्यौँ, माथिबाट एउटा र तलबाट एउटा। त्यसरी हामीले दुईवटा ग्रेडियन्ट एप्लाई गरेर अब यो म दुईवटा ग्रेडियन्टहरूलाई चाहिँ यहाँनिरबाट लक गरिदिन्छु, किनभने यो हाम्रो अरू अरू डिजाइन गर्दाखेरि यसलाई चाहिँ तपाईँको नहल्लियोस् अथवा नचल्लियोस् भनेर यसलाई मैले यसरी एड गरेँ। अब त्यसपछि आएर म यहाँनिर टेक्स्ट टुलमा जान्छु। सुरुमा म यहाँनिर टेक्स्ट टुलमा जान्छु है त। तपाईँले पनि आफ्नो टेक्स्ट टुलमा जानु होला। टेक्स्ट टुल कसरी लिएर आउने भन्ने तपाईँलाई थाहा छँदैछ। यहाँनिर टाइप टुलमा जानुहोस् र यहाँनिरबाट टेक्स्ट टुल लिएर आउनुहोस् है। टेक्स्ट टुलमा लिएर आएपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो एउटा टेक्स्ट आयो। यो टेक्स्टलाई मैले यहाँनिरबाट सानो बनाउँछु। टेक्स्ट लेख्छु बडा दशैंको शुभकामना शुभारम्भ भनेर हैन। साथीहरु तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्स्ट यहाँनिर एड भइसकेको छ। यो टेक्स्टलाई म यहाँनिर कन्ट्रोल टीले ट्रान्सफर्म गरेर थोरै सानो बनाउँछु। यो साइडबाट यसलाई मैले यहाँनिर सानो बनाएँ। ओके, यसलाई राखिदिन्छु म यहाँनिर। अब यसलाई तपाईँले फेरि यसलाई कपी गर्नुहोस्। यसलाई कपी गर्न तपाईँले जस्ट यो टेक्स्टमा क्लिक गर्नुहोस् र यहाँनिर अल्टले तपाईँको किबोर्डमा अल्ट थिचेर तपाईँले यसलाई जस्ट ड्र्याग गर्नु होला है त। सरी, अहिले हाम्रो यहाँनिर यो टेक्स्टलाई सबभन्दा माथि लिएर आउँछु, त्यसपछि अल्टले ड्र्याग गरेर यसलाई यसरी कपी गर्नुहोस् है। र अल्टले ड्र्याग गरेपछि तपाईँको अर्को टेक्स्ट कपी हुन्छ र त्यो टेक्स्टलाई चाहिँ तपाईँले यहाँनिर डबल क्लिक गर्नुहोस् र त्यसपछि आएर यसैमा तपाईँले एडिट गर्नुपर्ने हुन्छ र यसमा लेख्नुहोस् घटस्थापना भनेर है। ओके, यहाँनिर हाम्रो यो टेक्स्ट पनि आइसकेको छ। यो टेक्स्टलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर ठुलो बनाउँछु है। यहाँनिर राखेँ मैले यो टेक्स्टलाई थोरै मिलाएर अलिकति तल लिएर आउँ, जस्ट यति। अब यो हाम्रो के भयो, बडा दशैंको शुभारम्भ घटस्थापना भयो। अब यसपछि आएर अर्को पनि टेक्स्ट हामी एड गर्छौँ र यो टेक्स्टमा चाहिँ लेखिदिन्छ हामी घटस्थापनाको हार्दिक। ओके, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो के आयो, बडा दशैंको शुभारम्भ घटस्थापनाको हार्दिक मङ्गलमय शुभकामना भनेर हामीले यो टेक्स्ट लेख्यौँ। अब यो टेक्स्टलाई कन्ट्रोल एले सेलेक्ट अल गरेर तपाईँले यहाँनिर यसलाई चाहिँ सेन्टर बनाउनुहोस् है। ओके, यो हाम्रो सेन्टरमा गइसकेको छ। यति भएपछि तपाईँले यहाँनिर यो घटस्थापना लेखेको टेक्स्ट र यो माथिको बडा दशैंको शुभारम्भ भन्ने टेक्स्टलाई चाहिँ सिफ्टले क्लिक गरेर यसरी क्लिक गर्नुहोस् र यहाँनिर माथि यो अप्सन खुल्छ। यसलाई तपाईँले यहाँनिर अलाइन मिलाउनुहोस् र त्यसपछि आएर यहाँनिर तल अर्को टेक्स्ट पनि छ, यो टेक्स्टमा पनि क्लिक गर्नुहोस् र त्यसपछि सिफ्ट थिचेर फेरि यो घटस्थापनामा क्लिक गर्नुहोस् र तपाईँको यो साइडबाट यसलाई अलाइन मिलाउनुहोस् है। अलाइन राइट र अलाइन लेफ्ट गरेर यसरी तपाईँले दुईटा टेक्स्टलाई मिलाउनुहोस्। अब यति गरिसकेपछि हाम्रो यो जुन टेक्स्ट छ, यो बिचको घटस्थापना लेखेको यो टेक्स्टमा तपाईँले क्लिक गर्नुहोला। जस्ट यो टेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि आएर तपाईँको यहाँनिर यो क्यारेक्टरमा आउनुहोस् र क्यारेक्टरबाट यहाँनिर कलर चेन्ज गर्ने अप्सन आउँछ र यो यसमा चाहिँ हाम्रो व्हाइट कलर छ, त्यो भएको कारणले यहाँनिर म यसलाई चाहिँ हल्का यो जमरा टाइपको कलर दिउँ है। ओके, त्यसपछि आएर यसबाट म यहाँनिरबाट तल आउँछु है त। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यति चिजहरू चाहिँ यहाँनिर एड भइसकेको छ। अब यति एड भइसके पछाडि अब हामीले यहाँनिर अरू पनि एलिमेन्टहरू राख्नुपर्ने हुन्छ र प्लस हामी अरू अरू कुरालाई पनि पछि थप्दै जानेछौँ। फेरि म यहाँनिर अगाडि जान्छु मेरो एलिमेन्ट भएको ठाउँमा र यसबाट म सुरुमा यो जुन हाम्रो जमरा छ यसलाई एड गर्छौँ। ओके, यहाँनिर यसलाई मैले क्लिक गरेँ, थोरै यसमा लिएर आउँछु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यो जमरालाई चाहिँ हामी थोरै सानो बनाऊँ। अहिलेलाई मैले यहाँनिर यति मात्रै बनाएँ र यस पछाडि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यसको मुनि चाहिँ म यहाँनिर एउटा स्याडो क्रिएट गर्छु र स्याडो क्रिएट गर्नको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि जस्ट तपाईँले यहाँनिर तल प्लस चिन्ह देखाएको हुन्छ, यहाँनिर प्लस चिन्ह भनेको क्रिएट न्यू लेयर भन्ने हुन्छ, यसमा क्लिक गर्नुहोस् र यो लेयरलाई जस्ट मुनि लिएर आउनुहोस्। भन्नुको मतलब यो जमराभन्दा हल्का मुनि एक स्टेप मुनि लिएर आउनुहोस् र जमराभन्दा मुनि यो हाम्रो आइसकेको छ। त्यसपछि तपाईँ यहाँनिर ब्रस टुलमा जानुहोस् है, ब्रस टुलमा जानुहोस् र ब्रस टुलमा गइसकेपछि ब्रसमा चाहिँ तपाईँले यहाँनिर ब्ल्याक कलर चुज गर्नुहोस्। ओके, मैले यहाँनिर ब्ल्याक चुज गरेँ। ब्ल्याक चुज गरेपछि तपाईँले यसको साइजलाई चाहिँ हल्का ठुलो या सानो जसरी नै बनाउनु मिल्छ, जसरी तपाईँलाई सजिलो लाग्छ त्यो गर्नुहोस् र त्यसपछि यहाँनिर क्लिक गर्नुहोस्। यसरी क्लिक गरेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो ब्ल्याक एउटा चाहिँ स्याडो क्रिएट भएको छ। यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेँ। ट्रान्सफर्म गरेर यसलाई चाहिँ म यहाँनिरबाट यो साइजबाट यसरी बढाइदिन्छु है। अनि त्यसपछि आएर यसलाई हल्का मुनिबाट तपाईँले यसरी नै मिलाउनु पर्ने हुन्छ है। यो चाहिँ हाम्रो स्याडो क्रिएट गर्नको लागि हो। जस्ट यसलाई मैले ओके र यसलाई चाहिँ मैले थोरै माथि लिएर जान्छु, जस्ट यससँग एडजस्ट हुनु पऱ्यो है। त्यसपछि आएर यसलाई मैले फेरि यो साइडबाट थोरै घटाउँछु र यो साइडबाट नै म घटाइदिन्छु र यस साइडबाट एकदम हेरेर गर्नु होला। र यति गरेपछि मैले यहाँनिर इन्टर गरेँ र यसलाई मैले थोरै मिलाइदिन्छु र हल्का माथि लिएर जान्छु यति जति। र यस पछाडि यसको तपाईँको यहाँनिर ओपासिटी हुन्छ, यसको ओपासिटीलाई तपाईँले घटाएर हेर्नुहोस् है त। मैले यहाँनिर 80 80 भन्दा नि मैले यहाँनिर 70, ओके 70 मलाई ठिकै लागिरहेको छ, त्यही भएर यसलाई मैले यहाँनिर एडजस्ट गरिदिन्छु। ओके, अहिले यति राखिदिन्छु र यो माथिको हाम्रो जमरा र यो तलको स्याडोलाई चाहिँ मैले यहाँनिर सिफ्ट थिचेर दुइटालाई सिलेक्ट गर्छु र कन्ट्रोल जीले ग्रुप बनाइदिन्छु है। ग्रुप बनाएपछि तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो यताउति हल्लिँदा पनि यो सेम एकै ठाउँमा रहिरहेको छ, त्यही भएर यसलाई मैले यहीँ राखिदिन्छु। त्यसपछि यसलाई मैले थोरै यहाँ राखेँ र यस पछाडि यहाँनिर हामी अर्को पनि एलिमेन्ट एड गर्छौँ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दुर्गा माताको यहाँनिर एउटा फ्रेम रहेको छ, यो फ्रेमलाई म एड गर्छु।
ओके, यो पनि यहाँनिर हाम्रो आइसकेको छ र यसलाई चाहिँ मैले यहाँनिर राख्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर थोरै सानो बनाउँछु है। ओके, यहाँनिर राखिदिन्छु र यसलाई चाहिँ म यो फ्रेमलाई चाहिँ यो जुन हाम्रो जमरा छ त्योभन्दा मुनिको लेयरमा राखिदिन्छु, यहाँनिर राख्छौँ। ओके, ल यति भइसकेपछि यहाँनिर पनि हामीले एउटा फेरि एउटा चाहिँ स्याडो ल्याउनु पर्ने हुन्छ। त्यसको लागि फेरि म यहाँनिर यो प्लस बटन अथवा न्यू लेयरमा क्लिक गर्छु र न्यू लेयरमा क्लिक गरेपछि यसलाई तल राख्छु र यस पछाडि फेरि म यहाँनिर अघि जस्तो सेम ब्रस टुलमा जान्छु। यहाँनिर ब्रस टुलमा गएर यहाँनिर क्लिक गर्छु। क्लिक गरेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो ब्रस आइसकेको छ। र यस पछाडि म यसलाई पनि यसरी सानो अथवा ठुलो यसरी मिलाउँछु है, यसको साइजलाई मिलाउँछु। सेम तपाईँहरूले नै यसरी नै एड गर्नुपर्ने हुन्छ है ब्रस चाहिँ। र त्यसपछि आएर यो हाम्रो स्याडो चाहिँ यो लेयर 1 भन्ने हो, त्यसैले यसलाई मैले यहाँनिर एसएस स्याडो 2 भनेर राखिदिन्छु। र यसमा पनि म यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर म लेयर मार्क्स एड गर्छु है त। यसमा लेयरमा क्लिक गर्नुहोस्। लेयर मार्क्समा क्लिक गरेपछि तपाईँले यहाँनिर ब्रसमा जानुहोस् है। ब्रसमा गइसकेपछि यहाँनिर चाहिँ यो ब्ल्याक कलर चुज गर्नुहोस् यहाँनिर कलरमा यहाँनिर। र त्यसपछि आएर यसको साइजलाई सानो घटाएर यहाँनिरबाट यसलाई हल्का मेटाइदिनुहोस्। यहाँनिर तपाईँको एकदम यो चाहिँ राम्रो देख्नुपर्ने हुन्छ, त्यही भएर यसलाई मैले घटाइदिएँ। र यसपछि यो साइडमा धेरै घटेको जस्तो लाग्यो, सो यसलाई म यहाँनिर ब्रसमा गएर हामीले यो जुन हाम्रो यो जुन कलर छ यसलाई चाहिँ तपाईँको यहाँनिर उल्टो बनाइदिन्छु र यहाँनिर व्हाइट माथि राखेर फेरि यसलाई हल्का फिर्ता लिएर आउँछ है त। तपाईँले पनि सेम यसरी नै एप्लाई गर्नुहोला। फेरि म यसलाई चाहिँ ब्ल्याकमा राख्छु र यो चुच्चोलाई चाहिँ यसरी हटाउने प्रयास गर्छु है। ओके, र यो साइडमा पनि मैले यहाँनिर यसलाई अझै मेटाउने प्रयास गर्छु। ल, यसरी म यसलाई एडजस्ट गरिदिन्छु। र यति एडजस्ट भइसके पछाडि यो जुन हाम्रो फ्रेम छ, यो फ्रेम र तलको जुन हाम्रो यो स्याडो छ, यो दुइटालाई चाहिँ सिफ्टले क्लिक गरेर ग्रुप गरिदिन्छु। यो हाम्रो के भयो, ग्रुप भयो हैन। ग्रुप भएपछि तपाईँले देख्न सक्नुहुन्छ यो यसरी तपाईँले सार्नुभयो भने सँगसँगै यो हाम्रो जुन डिजाइन छ त्यो डिजाइन र तपाईँको यो स्याडो चाहिँ एकैचोटि सँगसँगै सर्छ। अब यति भइसकेपछि यो हाम्रो दुईटा एलिमेन्ट क्रिएट भयो हैन। यहाँनिर एउटा भनेको तपाईँको जमरा, त्यसपछि अर्को भनेको यहाँनिर हाम्रो दुर्गा माताको फोटो, यो दुईटा एड भयो। एड भइसकेपछि यसलाई हल्का मिलाउँ र त्यसपछि आएर म यो दुईटालाई नै फेरि ग्रुप गरिदिन्छु है त। जस्तै मैले यो ग्रुप 2 र ग्रुप 1 भनेको यो दुईटालाई क्रिएट गरेर फेरि कन्ट्रोल जी गरेर एउटा ग्रुप बनाइदिन्छु र ग्रुप 3 भयो। यसरी हाम्रो के भयो, यो यहाँनिर यो एड भयो हैन। अब यस पछाडि हामीले फेरि अर्को एलिमेन्ट एड गर्छौँ। त्यसको लागि फेरि म यहाँ जान्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो पिङ, यो पिङलाई म यसरी एड गर्छु। एड गरिसकेपछि यसलाई मैले यहाँनिर क्लिक गरेँ। क्लिक गरेर कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई चाहिँ फेरि सानो बनाउँछु है। जस्ट थोरै सानो बनाऊँ। सानो बनाएर यसलाई म यहाँनिर एडजस्ट गरिदिन्छु। यसलाई राखिदिन्छु म यहाँनिर। र यो जुन हाम्रो ग्रुप छ यो ग्रुपलाई हल्का माथि राखेर र यसको जुन यो डिजाइन छ यसलाई चाहिँ म यहाँनिर क्लिक गरेर कन्ट्रोल टीले ट्रान्सफर्म गर्छु। ट्रान्सफर्म गरेर यहाँनिर किबोर्डमा त माउसमा राइट क्लिक गरेर यसलाई चाहिँ म यहाँनिर फ्लिप होरिजेन्टल गरिदिन्छु है। यसरी तपाईँको यसलाई फर्काइदिन्छु उता साइडमा र यहाँनिर मैले यसलाई राख्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई थोरै सानो बनाउन अझै। ओके, यहाँनिर राखिदिन्छु है मैले यसलाई। तपाईँ देख्न सक्नुहुन्छ है यहाँनिर यो हाम्रो आइसकेको छ। र यस पछाडि यसलाई चाहिँ अलिकति राम्रो बनाउनको लागि फेरि म यहाँनिर यो लेयर मास्क छ यसमा क्लिक गर्छु। लेयर मास्कमा क्लिक गरेर ब्रस टुलमा जान्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर अब अलरेडी यहाँ ब्ल्याक छ। त्यसपछि यसमा हल्का यसरी कोरिदिन्छु है। भन्नु मतलब यहाँनिर ब्रस एप्लाई गर्छौँ। यसको ओपासिटीलाई म बढाएर गर्छु। यसको ओपासिटी राखिदिन्छु मैले यहाँनिर 60। ओके, 60 राखेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो हाम्रो राम्रोसँग एप्लाई भएको छ होइन। जस्ट अब यसको टुप्पालाई मैले हल्का मिलाइदिन्छु यसरी। ल, यसरी तपाईँले पनि एकदम ध्यान दिएर यसलाई गर्नु होला है त। यति गरेपछि यो हाम्रो के भयो, यहाँनिर हामीले ट्याक्क लगाएर पिङ राखेको जस्तै भयो नि त होइन। अब यस पछाडि फेरि यसलाई म क्लिक गर्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई हल्का ठुलो बनाउने कोसिस गर्छु है त। ट्याक्क लगाएर मिलाएर ओके है, यहाँनिरसम्म हाम्रो यो एलिमेन्टहरू आयो होइन। अब यस पछाडि फेरि म यहाँनिर अर्को एलिमेन्ट पनि एड गरौँ। त्यसको लागि फेरि म यो काइट फ्लाइङ भन्ने छ यहाँनिर चङ्गा उडाएको यो लिएर आउँछु। यसलाई चाहिँ हामीले यहाँनिर पछाडि राख्नुपर्ने हुन्छ। सो सुरुमा म यो हाम्रो जुन यो ग्रुप गरेको एलिमेन्ट छ यसलाई अलिक सानो बनाउँछु।
जस्ट यति जति। र त्यस पछाडि यो हाम्रो जुन एलिमेन्ट छ यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर अझै सानो बनाउँछु है, जस्ट यति। तपाईँ देख्न सक्नुहुन्छ होइन, यहाँनिर हाम्रो यो आइसकेको छ। अब यसलाई पनि हामीले एकदम राम्रोसँग देखाउनको लागि के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ यहाँनिर एडजस्ट गरौँ र फेरि यसमा पनि हामी यो जुन हाम्रो लेयर मास्क छ यो एड गरौँ। लेयर मास्कमा क्लिक गर्छु, ब्रस टुलमा जान्छु र ब्रस टुलमा गएर म यहाँनिर यो ब्रसले यसलाई चाहिँ यहाँनिर ब्रस एप्लाई गरिदिन्छु। ओके, यसलाई हल्का यसरी मैले एड गरेँ। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो काइट फ्लाइङ पनि एकदमै राम्रोसँग एडजस्ट भएको छ। यति भइसकेपछि फेरि यो हाम्रो यो एलिमेन्ट छ यसलाई हल्का, सरी, यसलाई म हल्का ठुलो बनाएर यहाँनिर एडजस्ट गरिदिन्छु। अब यस पछाडि म यहाँनिर तल जान्छु र यो हाम्रो जुन पछाडिको यो ब्याकग्राउन्ड छ, यो घरहरू भएको ब्याकग्राउन्ड, यसलाई चाहिँ यहाँ क्लिक गरेर कन्ट्रोल टीले ट्रान्सफर, यसलाई म थोरै माथि लिएर आउँछु है त, यो घरहरू हल्का देखियोस् होइन, यति मात्रै जस्ट। ओके, ल धेरै पनि होइन, जस्ट अलिकति थोरै थोरै यसरी देखियोस् र यसलाई पनि म माथि सार्छु हल्का। ल, यति भइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो एलिमेन्टहरू पनि एड भइसकेको छ। यति एड भइसकेपछि तपाईँको यहाँनिर लगभग लगभग डिजाइनमा एउटा नयाँ केही कुराहरू चाहिँ क्रिएट भएको जस्तो देखिन्छ होइन। अब यस पछाडि हामीले यो माथिको ठिकै छ। अब यस पछाडि यो जुन हाम्रो माथिको यो सुरुमा त म तल फेरि सुरुमा यो हाम्रो यो ब्याकग्राउन्डलाई लक गरिदिन्छु र लक गरेर यो ब्लू कलरको जुन हाम्रो ग्रेडियन्ट छ यसमा क्लिक गरौँ र यस पछाडि यसमा म डबल क्लिक गर्छु ग्रेडियन्टभित्र। ग्रेडियन्टमा डबल क्लिक गरेर यसलाई थोरै तल झार्छु म है, यसको कलरलाई एडजस्ट गर्नको लागि। र फेरि म यहाँनिर जान्छु र यसको जुन कलर छ यसलाई थोरै यहाँनिरबाट एडजस्ट गरौँ र यसबाट नि हल्का यसको चाहिँ यो जुन रेन्ज छ यसको रेन्जलाई चाहिँ ओपासिटीलाई चाहिँ हल्का यसरी बढाइदिउँ र यहाँनिर ओकेमा क्लिक गरिदिन्छु। फेरि ओके गरेर यसलाई फेरि म यहाँनिर लक गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ होइन, हाम्रो यहाँनिरसम्म भइसकेको छ। अब यस पछाडि हामीले के गर्नु पर्यो, यो जुन हाम्रो माथिको टेक्स्ट छ यो तिनटै टेक्स्टलाई चाहिँ म यहाँनिर क्लिक गर्छु है त। र तिनटै टेक्स्टलाई क्लिक गरेर ग्रुप गरिदिन्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यो टेक्स्टहरूलाई थोरै ठुलो बनाउने कोसिस गर्छु। सरी, यसलाई मैले यतिको जति राखेँ र ओके गरिदिन्छु र कन्ट्रोल एले सेलेक्ट अल गर्नुहोस् र यहाँ माथिबाट यसलाई अलाइन सेन्टरमा क्लिक गर्नुहोस् र कन्ट्रोल डीले डिसेलेक्ट गरिदिनुहोस् है त। र यसको जुन माथिको फेरि यसलाई मैले अनग्रुप गरेर यसको माथिको जुन टेक्स्ट छ यो धेरै माथि गएको जस्तो लाग्यो, यसको स्पेसिङलाई म थोरै तल लिएर आउँछु र फेरि सिफ्टले यो तिनैवटालाई सेलेक्ट गर्छु, सिफ्ट क्लिक गरेर र कन्ट्रोल जीले ग्रुप गरेर फेरि यसको म अलाइन सेन्टर मिलाइदिन्छु र कन्ट्रोल डीले डिसेलेक्ट गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ है यहाँनिरसम्म हाम्रो यो मिलिसकेको छ। अब यस पछाडि म फेरि यहाँनिर हाम्रो अर्को काइटहरू पनि छ त्यो लिएर आउँछु। यो तिनटै काइटलाई चाहिँ मैले यसरी सिलेक्ट गरेर फोटोसम्म लिएर आउँछु। ओके, यसरी यसलाई मैले यहाँनिर तिनटैलाई तपाईँको यहाँनिर एडजस्ट गरिदिन्छु र यो तिनटै काइट छ हाम्रो यहाँनिर, यसलाई चाहिँ म यहाँनिर यो लेयरबाट सिलेक्ट गरेर माथि लिएर आउँछु सबैभन्दा टपमा। यसलाई कन्ट्रोल टीले ट्रान्सफर्म गरेर सबैभन्दा सानो बनाउँछ है त। तिनटैलाई नै मैले सिलेक्ट गरिरहेको छु एकैचोटि, त्यही भएर यसलाई मैले सानो बनाएँ। सानो बनाइसके पछाडि अब म यसलाई एडजस्ट गर्छु है त। तपाईँ देख्न सक्नुहुन्छ है लगभग लगभग यहाँनिर हाम्रो यो कुराहरू एडजस्ट भइसकेको छ। अब यति भइसकेपछि अब हामी यहाँनिर फुटरमा हेर्नुपर्ने हुन्छ। फुटरमा चाहिँ म एउटा सानो यहाँनिर कन्ट्याक्ट डिटेल्सहरू राख्छु, तपाईँले नै आफ्नो हिसाबले कन्ट्याक्ट डिटेल राख्न सक्नुहुन्छ। त्यसैले म यहाँनिर सुरुमा यो जुन हाम्रो रेक्ट्याङ्गल टुल छ रेक्ट्याङ्गल टुलमा जान्छु र एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु यहाँसम्मको लागि है। यहाँनिर हाम्रो रेक्ट्याङ्गल क्रिएट भइसकेको छ। यो रेक्ट्याङ्गलको म यहाँनिर स्ट्रोकलाई हटाइदिन्छु सुरुमा र स्ट्रोकलाई हटाएर यसमा म यहाँनिर क्लिक गर्छु सिलेक्सन टुलले र यसको यो जुन कर्नर छ यसलाई चाहिँ मैले यसरी यसको डिजाइनलाई एड गरिदिन्छु र यसलाई मैले राखिदिन्छु यहाँसम्म। यसलाई कन्ट्रोल टीले ट्रान्सफर्म गरेर थोरै ठुलो बनाइदिनु, यता सारिदिउँ है। यति गरेँ र यसलाई हल्का तल लगेर गएँ। अब यसको कलर राखिदिन्छु म यहाँनिर ग्रिन कलर। जस्ट यसको लागि मैले सिलेक्ट गर्छु, यो फिलमा जान्छु, माथि फिलमा गएर अहिलेको लागि मैले यो कलर चुज गर्छु है। तपाईँले आफ्नो आवश्यकता अनुसार कलर चुज गर्नु होला। र यति गरेपछि यसलाई फेरि म यहाँनिर कन्ट्रोल जे गरेर डुप्लिकेट बनाउँछु। कन्ट्रोल जेले चाहिँ तपाईँको हाम्रो यो डुप्लिकेट हुन्छ। त्यसपछि आएर यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ अर्को आइसकेको छ है। अब यो जुन डुप्लिकेट भएको छ नि यसलाई चाहिँ मैले फेरि तपाईँको यहाँनिर राखिदिन्छु र यसको कलर चाहिँ यो डुप्लिकेटको कलर चाहिँ म यहाँनिर यसलाई तल राख्छौँ, यहाँनिर राख्छौँ र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई फेरि म यसरी साइड साइडबाट यसलाई तान्छौँ है। एउटा भयो हाम्रो माथिको एउटा लेयर, त्यसपछि अर्को सेकेन्ड लेयर, त्यसपछि यसैलाई मैले फेरि कन्ट्रोल जे गर्छु है त। कन्ट्रोल जे गरेर यहाँनिर लिएर आउँछौँ र यसको कलरलाई राखिदिन्छौँ यहाँनिर अहिलेको लागि जस्ट येल्लो जस्तो टाइपको गरेर यसलाई मैले यहाँनिर थोरै तल लिएर आएँ। र जुन हाम्रो यो माथिको यो यहाँनिर जुन हाम्रो ग्रिन कलर छ त्यो ग्रिन कलर चाहिँ म यहाँनिर रेड कलर भएको ठाउँमा नि एप्लाई गरिदिन्छु है। यसरी एप्लाई गरिसके पछाडि यो जुन हाम्रो यो येल्लो कलर छ यो येल्लो कलरलाई पनि हामी चेन्ज गर्छौँ र यो येल्लो कलरको ठाउँमा चाहिँ फेरि म यहाँनिर यो पार्टमा भएको हाम्रो यो जुन व्हाइट कलर छ त्यसलाई एड गर्छु। त्यसपछि आएर यसरी यसलाई मैले एड गरेँ र एड गरिसकेपछि यो जुन हाम्रो यसको व्हाइट पार्टमा भएको जुन यो रेक्ट्याङ्गल छ यसको स्ट्रोकलाई चाहिँ फेरि म यहाँनिर यहाँ भएको ग्रिन कलर एड गरिदिन्छु। ग्रिन कलरमा यसलाई मैले यहाँनिर 5 जति दिएर हेरौँ। ओके, यति गरेपछि यो जुन हाम्रो पछाडिको अर्को लेयर छ यसलाई चाहिँ घटाइदिउँ थोरै र त्यसपछि यसलाई मैले हल्का यो साइडमा लिएर आउँछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हामीले तल फुटरको लागि पनि यहाँनिर डिजाइन क्रिएट गरिसकेका छौँ। र यति गरिसकेपछि म यहाँनिर हाम्रो लोगो लिएर आउँछु। सुरुमा मैले ल्याउँछु मेरो यो लोगो लिएर आउँछु है त, युट्युबको लोगो। ओके, यसलाई मैले यहाँनिर सानो बनाउँछु, सानो बनाएर यसलाई एडजस्ट गरिदिन्छु तल। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो मेरो लोगो आइसकेको छ। यो लोगोलाई अझै पनि म यहाँनिर सानो बनाउँछु। तपाईँले नै आफ्नो लोगोहरूलाई चाहिँ यसरी एड गर्नुहोला र मैले गरेकै तरिकाले गर्नुपर्छ भन्ने छैन, तपाईँले आफ्नो हिसाबले यसलाई एड गर्दै जानुहोला है। मैले यो लोगो एड गरेँ र लोगो एड गरिसकेपछि फेरि म यहाँनिर रेक्ट्याङ्गल टुलमा जान्छु। रेक्ट्याङ्गल टुलमा गएर एउटा चाहिँ सानो यहाँनिर एउटा लाइन क्रिएट गर्छु है बिचमा। ओके, यहाँनिर हाम्रो यो ब्ल्याक लाइन क्रिएट भएको छ र यसको चाहिँ म स्ट्रोकलाई हटाइदिन्छु र फिल कलरमा चाहिँ यहाँनिर रेड कलर एप्लाई गरिदिन्छु है त। ओके, यसलाई मैले यहाँनिर राखिदिन्छु र त्यसपछि आएर फेरि म यहाँनिर हामी यहाँ एउटा टेक्स्ट एड गर्छौँ र टेक्स्टमा जस्तै म टेक्स्ट टुलमा जान्छु। टेक्स्ट टुलमा गएर यहाँनिर मैले क्लिक गरेँ। इङ्ग्लिस फन्ट तपाईँलाई थाहा छ, मोन्स्टर्ड भन्ने एउटा फन्ट हुन्छ, MONTSERT। यसमा म यहाँनिर मोन्स्टर्ड बोल्ड भन्ने यो यसको यो चुज गर्छु र यो चुज गरेर त्यसपछि आएर यसमा म डबल क्लिक गरेर यसमा चाहिँ म यहाँनिर एड गर्छु हाम्रो टेक्स्ट चाहिँ फलो मी अथवा follow us, FOLLOW follow us भनेर राखेँ है मैले। यसलाई फलो अस राख्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई म यहाँनिर एडजस्ट गर्छु। मलाई लाग्छ यो टेक्स्टको फन्ट चाहिँ लगभग लगभग हाम्रो ठिकै छ जस्तो लाग्यो है यसको साइजलाई। अहिले हामी यसलाई अझै मिलाउँछौँ र त्यसपछि आएर यसको कलर छ, यसको कलर चाहिँ म यहाँनिरबाट जुन हाम्रो माथिको कलर छ त्यो कलर दिनुपर्ने हुन्छ है। फलो असमा यहाँनिर क्लिक गरेँ, यहाँनिर म क्यारेक्टरमा जान्छु, यो कलरमा जान्छु र कलरबाट मैले यहाँनिरबाट यो माथि टाउको ब्लू कलर छ त्यो ब्लू कलरमा यहाँनिर क्लिक गरेर ओके गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ है हाम्रो यहाँनिर यो कलर पनि यहाँनिर एप्लाई भइसकेको छ। अब यति भइसके पछाडि यहाँनिर हामीले सोसल मिडियाको चाहिँ आइकनहरू लिएर आउनुपर्ने हुन्छ। त्यसैले म यसलाई सार्छु है सुरुमा, ल यो साइडमा राख्छु। त्यसपछि आएर यो हाम्रो जुन रेक्ट्याङ्गल छ यसलाई पनि यहाँनिर लिएर आउँ। त्यसपछि यो फलोअर्सको जुन हाम्रो टेक्स्ट छ यसलाई पनि, र यो फलोअर्स लेखेको टेक्स्टलाई चाहिँ म थोरै सानो बनाउँछु है। र यस पछाडि फेरि म यहाँनिर हाम्रो सोसल मिडियाको जुन आइकनहरू छ त्यो लिएर आउँछु, जस्तै युट्युब, टिकटक, इन्स्टाग्राम र फेसबुकको यहाँनिर आइकन रहेको छ। त्यो आइकनलाई चाहिँ म यहाँनिर हाम्रो फोटोसम्म लिएर आउँछु है त। ओके, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर यो आइकनहरू आइसकेको छ। अब यहाँ म यहाँनिर यो हाम्रो आइकनहरूलाई एक एक गरेर मिलाउनु पर्ने हुन्छ होइन। सुरुमा मैले यो इन्स्टाग्रामको आइकनलाई यो साइडमा राख्छु, त्यसपछि टिकटकको आइकन, त्यसपछि आएर यो फेसबुकको आइकनलाई चाहिँ यहाँनिर राखेर यसलाई एडजस्ट गरौँ। ल, हाम्रो यहाँनिर यो तिनटै आइकन आयो। अब यो तिनटै आइकनलाई म यहाँनिर सिफ्टले क्लिक गरेर यहाँनिर यसको अलाइनलाई मिलाउँछु है त। ओके, तपाईँ देख्न सक्नुहुन्छ है यहाँनिर हाम्रो यो आइकनको अलाइन पनि मिलिसकेको छ। यसलाई कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई थोरै सानो बनाऊ, अहिलेलाई इन्टर गर्छु, हल्का सानो बनाउँछु। अब फेरि म यहाँनिर हाम्रो यो सबै यहाँनिर भएको टेक्स्टदेखि आइकन अनि त्यसपछि आएर यो लोगो सबैलाई सेलेक्ट गर्छु। त्यसको लागि मैले एक एक गरेर सिफ्ट थिचेर यो जुन हाम्रो यो आइकन छ अनि यो टेक्स्ट छ, त्यसपछि आएर यहाँनिर हाम्रो यो लोगो छ र यसपछि यो रेक्ट्याङ्गल पनि छ होइन, यसलाई पनि म यहाँनिर क्लिक गर्छु र कन्ट्रोल जीले ग्रुप गरिदिन्छु। ग्रुप गरिसकेपछि हाम्रो ग्रुप भयो। ग्रुप भइसकेपछि यसलाई मैले ग्रुपबाटै कन्ट्रोल टी गरेर यसलाई सानो बनाउँछ है। ओके, र इन्टर गरेँ र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले यहाँनिरबाट माथिबाट अलाइन सेन्टर गरिदिन्छु। यति गरेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो यो सबै कुराहरू एडजस्ट भएर आइसकेको छ। फाइनली साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो यो घटस्थापनाको एउटा ब्यानरको डिजाइन चाहिँ यहाँनिर कम्प्लिट भइसकेको छ। तपाईँलाई यो डिजाइन कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरूको माझमा सेयर पनि गर्न नबिर्सिनु होला। र यो जुन डिजाइन छ, यो डिजाइनको एलिमेन्ट अथवा यो डिजाइनै मैले तपाईँलाई यहाँनिर तल लिङ्कमा दिएको छु। त्यहाँ लिङ्कबाट तपाईँले डाउनलोड गरेर यसलाई युज पनि गर्न सक्नुहुन्छ भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।